सबैजनालाई। आज हामी डे 1 र डे 2 र डे 3 को विषयवस्तु को इम्पोर्टेन्ट प्रश्नहरूको सेसन मैले अगाडि बढाउँदै जाँदैछु। त्यसकारणले मैले यसलाई आज के भन्छु भन्दा रिभिजन क्लास भन्छु। युनिट 1.1.1 र 1.2 हैन, 1.1 र 1.2 हाम्रो 3 दिनमा सिद्धिएको छ। यससँग सम्बन्धित इम्पोर्टेन्ट क्वेसन्स मोडलहरू आज हामी क्वेसन्सहरू हामी हेर्छौँ है त। र हजुरहरूले आज भिडियो खोल्नुपर्छ है, खोल्नु होला भिडियो। हजुरहरूलाई मैले यहाँ क्वेसन पढ्छु, हजुरहरूले भिडियो खोलेर टट्ट लाएर राम्रोसित जवाब दिने प्रयास गर्नु होला। मिस्टेक भएर केही हुँदैन, जति मिस्टेक त्यति धेरै सिकाइ भन्ने उद्देश्यले हामी चाहिँ लागिरहेछौँ है त। ल, मैले क्वेसन लेख्न अलि हतार होला, धेरै होला भनेर म क्वेसन पनि लेख्दिनँ, जुन एन्सर चाहिँ म सबैको लेख्दै लेख्दै जान्छु है त। कतिवटा क्वेसन छ भन्दा आजको हाम्रो यो क्लासको 100वटा क्वेसन चाहिँ हामी हल गर्छौँ आज, जतिसुकै बजोस् टाइमसँग सरोकार भएन। ल, रेडी हुनुहुन्छ होइन? आज अलिकति पानी आछ होला कता कता, हाम्रो यता पनि पानी त आछ, अहिलेसम्म लाइन छ, त्यस कारणले मैले सुरु गर्दैछु। अब लाइन गयो भने त्यसपछि यो सिद्धिन्छ फेरि होइन? अनन्त सर ठिकै हुनुहुन्छ? अनि हाम्रो राम सर?
एकदम ठिक छ सर, ठिक छ सर। अलिकति अलि पुरा क्लास नहुन सक्छ सर, अलि नेटको समस्या छ सर।
ल होइन, ठिक छ, केही छैन, मैले भनिसकेँ, त्यो त मैले बुझिहाल्छु त्यस्ता कुरा त।
भिडियो सर, भिडियो चाहिँ पठाइदिनु होला, म पछिसम्म हेर्छु, नेट पुरा भएन भने।
ल ओके, पहिलो प्रश्न है राम सर, हजुर को पनि भिडियो खोल्न पाए राम्रो हुन्थ्यो। के छ अवस्था, के छ? ल, मेरो पनि स्क्रिन देखिरह होला होइन? पहिलो प्रश्न, एसएलसी परीक्षामा पूरक परीक्षाको व्यवस्था कहिले बन्द भएको थियो? मैले यो सायद टिपाएको पनि छु होला होइन, हजुरहरूले जवाब दिनु होला है। केही हुन्न, अप्सन भन्न परे म भनौँला, अप्सन भन्न नपरे सकेसम्म भन्न नपरोस्। एसएलसी पूरकको व्यवस्था कहिले बन्द भयो? म क्वेसन र एन्सर सँगै लेख्छु। एसएलसी पूरक बन्द कहिले भयो? एसएलसी पूरक बन्द कहिले भयो? फर्स्ट डे रिभिजन हो यो हाम्रो। ल भन्नुहोस् त, एसएलसी पूरक कहिले बन्द भयो? एसएलसी पूरक कहिले बन्द भयो? होइन, बोल्नु है, बोल्नु भएन भने नहुन सक्छ। ल, एसएलसी पूरक 2023मा बन्द भयो, पछि फेरि 2054मा लागू भयो, त्यसपछि अहिलेसम्म निरन्तर छ है। ल, दोस्रो क्वेसन, शिक्षाको इश्तिहार 1996ले विद्यालय खोल्न लगाइएको बन्देजलाई खुल्ला गर्ने काम कसले गरेका हुन्? इश्तिहार
के सर?
इश्तिहार अनुसार बन्देज खुल्ला भनौँ है, अनुसार बन्देज खुला कसले गरेका हुन्? ल भन्नुहोस्, बन्देज खुला कसले गरेका हुन्? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, पद्म शमशेर। कसले खुल्ला गरेका हुन्? शिक्षाको इश्तिहार 1996 ले विद्यालय खोल्न लगाइएको बन्देजलाई खुल्ला गर्ने काम कसले गरेका हुन्? हो, पद्म शमशेर है, पद्म शमशेरले गरेका हुन्। यिनलाई इश्तिहार खुल्ला गर्ने हैन पद्म शमशेर हुन्। यिनलाई के पनि भनिन्छ अरे?
पद्म शमशेरलाई सर स्कुलका पिता भनेर चिनिन्छ।
स्याबास, एकदम राम्रो हो, स्कुलका पिता। अनि हजुर,
शिक्षाका पिता देव शमशेर। शिक्षाका पिता देव शमशेर।
कस्तो राम्रो, कस्तो राम्रो हो, स्कुलका पिता भनेर यिनलाई चिनिन्छ भने
देव शमशेरलाई धनकुटा महाराज के अरे धनकुटे महाराज पनि भनेर चिनिन्छ सर देव शमशेरलाई।
अनि शिक्षाका पिता हो, शिक्षाको पिता भनेर फेरि देव शमशेरलाई चिनिन्छ। यो आएको कुरा यहीँ नै लेखौँ भनेर लेखिदिएँ है मैले, ठिक छ।
यस सर।
अनि तेस्रो नम्बरको बुँदा के अरे क्वेसन के छ भन्दा आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? हिजै पढेको है यो आधार शिक्षक प्रशिक्षण केन्द्र,
आधार शिक्षक प्रशिक्षण।
आधार शिक्षक प्रशिक्षण केन्द्र कहिले सुरुवात भयो?
मैले सर हिजो क्वेसनहरू अलि हेर्न पाएन, बिजी भएर,
हो, ओके, नो प्रब्लम, केही छैन। ल,
त्यही भएर अलिक।
आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना 2004मा, 2004 को जेठ महिनाको 10 गते, जेठ 10 मा है, 2004 को जेठ महिनाको 10 गते भयो। आधार शिक्षाको सुरुवात कहिले भयो? आधार शिक्षक प्रशिक्षण होइन, आधार शिक्षाको सुरुवात चौथो नम्बरमा आधार शिक्षाको सुरुवात
2004 होइन सर?
हो 2004 हो, पक्का हो 2004?
पक्का हो जस्तो छ सर, हिजो पढ्दाखेरि नै सुनेको सर, अलिक व्यस्त भएर पढ्नै पाइएको छैन सर।
हो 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 हो। आधार शिक्षाको सुरुवात 2004 असोज 16 गते, 2004 असोज 16 गते भयो। पाँचौं नम्बर क्वेसन है त। प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले भयो? प्रथम विश्वविद्यालय योजना कमिसन, योजना कमिसन कहिले गठन भयो? 2 3 4 5 2000, 2 3 4 5 2000, 2000, 2 3 4 5।
के सर? के को सर क्वेसन लेखेँ
प्रथम विश्वविद्यालय योजना कमिसन 2005 मा है, 2005 मा।
भन्नाले त्यो मल्टेश्वरी हो कि के भन्ने थियो सर, त्यही हो?
के अरे सर?
मल्टेश्वरी हो कि के के भनेर पढेँ हिजो बेलुका अलिअलि याद छ सर।
होइन होइन, मन्टेश्वरी होइन है, मन्टेश्वरी त हो, तर यो प्रथम विश्वविद्यालय योजना कमिसन भनेको यसलाई बुच कमिसन पनि भन्छ, यो चाहिँ 2005 मा है। अनि त्यस पछाडि यसको अध्यक्ष को थिए? क्वेसन मैले यहीँ जोडिदिएँ, अध्यक्ष को थिए? यसको अध्यक्ष को थिए होला 2005 मा? यसको अध्यक्ष को थिए? बबरजङ राणा थिए कि नृपजङ राणा थिए कि सूर्यप्रसाद उपाध्याय ढुङ्गेल थिए कि मृगेन्द्र शमशेर थिए 2005 मा?
सूर्यप्रसाद उपाध्याय सर, सूर्यप्रसाद उपाध्याय कि सर? सूर्यप्रसाद उपाध्याय डङ्गल हो कि के भन्ने हिजो?
हो, त्यही हो त।
त्यो चाहिँ फरक फरक देखिरहेको छ सर मैले अब।
प्रथम विश्वविद्यालय योजना कमिसनको अध्यक्ष मृगेन्द्र शमशेर थिए है। मृगेन्द्र शमशेर, मृगेन्द्र शमशेर थिए, मृगेन्द्र शमशेर थिए, मृगेन्द्र शमशेर है त। अनि मृगेन्द्र शमशेर थिए, मृगेन्द्र शमशेर है त। अर्को क्वेसन, मृगेन्द्र शमशेर पछाडि यसमा कतिजना सदस्य थिए यो पनि यहीँ लेखौँ है। सदस्य कतिजना थिए? यो जुन प्रथम विश्वविद्यालय योजना कमिसनको गठन भयो यसमा कतिजना सदस्य थिए? यसमा सदस्य थिए 32 जना।
Okay sir. Sir यस्तो गरौँ कि सर एकछिन म आज गरौँ सर। अनि यो 6 दिन चाहिँ पढ्ने सर, शुक्रबारको दिन क्वेसन गर्ने यसो गरे भयो अलिक।
के भन्नुभयो सर?
4-5 दिन चाहिँ क्वेसन गर्ने सर, त्यसपछि हामी एक दिन चाहिँ क्वेसन सबै सोध्ने गरेको भयो अलिक भने अलिक पढ्न पाइएन कि सर, अलिक व्यस्त भएर।
त्यसरी त के हुन्छ भन्दा सर,
हजुर,
पहिला परापूर्व कालदेखि पढ्ने योजनाको तरिका हो त्यो भनेको। त्यो भनेको पढेर भ्याउने मात्रै खेलो हुन्छ सर, सिद्धाउने मात्रै खेलो हुन्छ, त्यो जान्ने खेलो हुँदैन है। मैले मेरो हिसाबले पढाउँछु, हजुरहरूलाई क्लासमा बस्न मन लागे बस्नुहोस्, नमन लागे छोड्नुहोस् है। किन भन्दा मैले भन्न खोजेको, पर्खिनुहोस् पर्खिनुहोस्, मैले भन्न खोजेको कुरा त्यो फेरि हजुरले अन्यथा नलिनु होला, किन भन्दा मेरो सिस्टम मसँग छ है, हजुरको सिस्टम हजुरसँग छ, मैले बुझेँ, तर मेरो सिस्टमले मलाई पढाउन दिनु है।
Okay sir, okay.
हस्, त्यसको लागि सुझावको लागि धन्यवाद, तर त्यो पुरानो सुझावहरू चाहिँ अब प्रयोग गर्ने भने फेल हुने खेलो मात्रै हुन्छ। ल, अब मैले यो 1.1 र 1.2 पढाउन 4 दिन लाग्यो, अनि 4 दिनमा पढेका कुरा 12 दिनपछि सोध्ने भने त हिजो 4 दिन अगाडि पढेको कुरा त अहिले आएको छैन भने 12 दिनपछि त झन् खतम खतम, बिल्कुल बिल्कुल खतम।
आउँदैन सर, ठिक छ सर, ठिक छ।
ल ओके। एसएलसी पूरक परीक्षा बन्द भएको 2023मा, 2054बाट फेरि लागू भयो। इश्तिहार अनुसार बन्देज खुल्ला गरिएको विद्यालय खोल्नको लागि पद्म शमशेरले स्कुलका पिता भनिन्छ र शिक्षाका पिता देव शमशेरलाई चिनिन्छ। आधार शिक्षक प्रशिक्षण केन्द्र 2004 जेठ महिनाको 10मा स्थापना भयो। आधार शिक्षाको सुरुवात 2004 असोज 16बाट भयो। प्रथम विश्वविद्यालय योजना कमिसनको गठन 2005मा भयो। अध्यक्ष मृगेन्द्र शमशेर थिए र सदस्य सङ्ख्या 32 थियो। यहाँसम्म पुगेँ है सर म, त्योभन्दा अघि जान्छु। अब के छ त भन्दा शिक्षा विभागबाट प्रकाशन हुने मासिक पत्रिका नेपाल शिक्षा हो, यो एकदम इम्पोर्टेन्ट हो। मासिक पत्रिका नातिनु के सर, पढ्ने बेला नातिएर हुँदैन, आनन्दले पढ्नुपर्छ।
Okay sir.
पत्रिका, मासिक पत्रिका, मासिक पत्रिका नेपाल शिक्षा कहिले प्रकाशन भयो? नेपाल शिक्षा, नेपाल शिक्षा कहिले प्रकाशन भयो? ल भनौँ त कहिले भयो? 5 4 5 4 मात्रै छ। नेपाल शिक्षा कहिले प्रकाशन भयो? कहिले होला? 4मा होला कि 5मा? पहिला त्यता अन्दाज गरौँ त।
नेपाल शिक्षा होइन सर?
नेपाल शिक्षा प्रकाशन मासिक पत्रिका नेपाल शिक्षा 2005। पढेकै छैन है सर, यो क्वेसन पढेकै थिएन, नपढेको कुरा कहाँ आउने हो। 2005 मासिक पत्रिका नेपाल शिक्षा 2005 असोज महिनाको 15 गते। अब हामीले फेरि पछि हेर्दाखेरि सम्झिन्छ बल्ल, असोज 15 गते। यो त जति पढ्यो त्यति धेरै छ कि सर, यो त शिक्षाको खण्ड त त्यही भएर हो।
Okay sir.
ल त्यस पछाडि असोज 15 गते भयो होइन, यो भने पक्का मिलाउनुहुन्छ हजुरले, मलाई आशा छ। 2007मा नेपालको साक्षरता प्रतिशत कति थियो? यो त ढुक्क मिलाउनु।
2% सर।
एक्ज्याक्टली हो,
2%, 0.7% महिला अनि 1 पोइन्ट कति प्रतिशत थियो सर?
कस्तो राम्रो, कस्तो राम्रो हो। 2007मा
1.3% सर पुरुष हो कि जस्तो लाग्छ
साक्षरता हो, एकदम एक्ज्याक्टली। कति थियो? 2%। त्यसमा महिला भनेको हजुरले भने चाहिँ 0.7, पुरुष भनेको हजुरले भने चाहिँ 1.3%।
सर। यस अहिले साक्षरता चाहिँ 76
ल धन्यवाद। त्यो तिनवटा क्वेसन यहाँ, तिनवटा क्वेसन एकैचोटि भयो। अनि मैले अर्को कुरा पनि यहाँ लेखाएको थिएँ, हिजो सम्झिनु भएको छ होला। प्रावि विद्यालय कतिवटा अरे?
ए सर अलिकति अप्सन 321, 321 सर, 21 हो कि कति सर?
321। 321 हो, 321 है
अन्य 40वटा, अन्य 40वटा, कलेज एउटा अनि
हो। मिडिल स्कुल 11वटा
मिडल स्कुल 11।
हो। अनि कलेजहरू, कलेज कतिवटा अरे?
एउटा सर, एउटा हो कि जस्तो लाग्छ,
हो, एउटा कलेज हो। मिडिल स्कुल कतिवटा हो?
एउटै हो क्या सर? अलिक
मिडिल स्कुल दुईटा हो कि बाई मिस्टेक भयो क्या?
131।
एकछिन है, एकैछिन पख्नु है, यहाँ मेरो थोरै मिस्टेक भयो कि जस्तो लाग्यो मलाई, यो नम्बर यहाँ अगाडि पछाडि रहेछ कि।
मिडल स्कुल 15वटा सर, 15वटा कि जस्तो लाग्छ, 15वटा।
हो, पक्का हो?
हो सर, हो सर।
हो ल गुड हो भने है त।
यस्तो सर, 100 100 101, 321, 15, 11, 1 र 40 सर।
मैले यहाँ अगाडि लेख्न खोजेको मात्रै हो, नम्बर त त्यो ठिकै थियो, तिनवटा एक एकैचोटि आउँछ कि, त्यही भएर 1 फेरि 11 है। कलेज एउटा, मिडिल स्कुल 11वटा, अनि प्रावि विद्यालयहरू 321वटा थिए है त।
यस सर,
प्रावि विद्यालय 321, मावि विद्यालय मिडिल भनेको मावि विद्यालय 11वटा, 11वटा, 11वटा।
15वटा। ए मिडल 15 कि 11 सर?
मावि सर, मावि 11वटा, अनि कलेज एउटा है, कलेज एउटा।
अँ सर, सर।
अर्को नि मिलाउनुहुन्छ हजुरले। शिक्षा मन्त्रालयको स्थापना
विक्रमसम्म 2007 सालमा सर,
7 साल फागुन।
फागुन 15 गते हो कि कति कति थियो सर ठ्याक्कै?
ल धन्यवाद है, ठिक छ, फागुन भनेर सम्झौँ न। शिक्षा मन्त्रालयको स्थापना यहाँ त्यही पनि 2007 मात्रै रहेछ, अरू केही पनि छैन, त्यही पनि मैले सोधेको।
फागुन अलिक शिक्षा मन्त्रालयसँग सर एउटा पर्यटक मन्त्रालयको पनि स्थापना भएको अलिअलि याद छ मलाई।
2007मा शिक्षा मन्त्रालय, त्यो अलि पछि हो है, शिक्षा मन्त्रालय। ल 2007मा शिक्षा मन्त्रालय भयो। त्यसपछि 9तिर जाऊँ, बल्ल 9वटा क्वेसन भएछ है। अनि शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई 7 क्षेत्रमा विभाजन कहिले गरियो? देशलाई 7 क्षेत्रमा विभाजन शैक्षिक उद्देश्यले कहिले गरियो?
हजुर सर,
7 क्षेत्रमा देशलाई शैक्षिक उद्देश्यले कहिले विभाजन गरियो?
यो त ठ्याक्क हिजो सर पढायो क्या, थाहा भएन सर अलि।
शैक्षिक विकेन्द्रीकरण भनेको 2009 माघ 16 गते है, 2009
त्यो नौमा चाहिँ शिक्षा बोर्ड भन्ने थियो सर, त्यो लेखेको छैन सर।
माघ 16 गते। ए लेख्नु भएन, ठिक छ, म अर्को क्वेसनतिर गएँ है। केही छैन, 10 नजान्नु नै बेस्ट हो के यहाँ त, जान्नुभन्दा पनि। 2009 माघ 16 गते शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई 7 क्षेत्रमा विभाजन गरियो है त।
ओके सर।
नेपाल युनेस्को सदस्य कहिले भयो?
युनेस्को सदस्य सर
हजुर, युनेस्को
सन् 2010मा हो सर। अब यो
को सदस्य, एकदम सही भन्नुभयो, सदस्य 2000
युएन युएनको सर, युएन मात्रै छ,
युनेस्को है, युनेस्को
त्यही नै हो सर, 2010 हो।
युनेस्को 2010मा भयो। ठिक छ, राम्रो भन्नुभएको छ। घुम्ती घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भयो?
घुम्ती
घुम्ती शिक्षक तालिम कार्यक्रम,
थाहा भएन सर अलिक।
शिक्षक तालिम, ठिक छ, आउँछ आउँछ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन मात्रै टिपेको छु है, धेरै त अझै सजिलो सजिलो त छोडेको छु। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भयो? घुम्ती शिक्षक तालिम कार्यक्रम 2013मा, 2013मा भयो है। अनि 13मा भएको शैक्षिक घटनाक्रम यस्तो त बरु नसोधौँ। कलेज अफ एजुकेसन एकदम इम्पोर्टेन्ट, हिजै पढेको यो कलेज अफ एजुकेसनको स्थापना, कलेज अफ एजुकेसन को स्थापना 2000 यसैमा हो,
13 हो कि सर?
2000 यसैमा हो, 2013मा कुन महिनामा हो? भाद्र महिनामा भनेको थिएँ मैले, भाद्र अनि हो यस्तै द्र जस्तै 24, भाद्र है, भाद्र 24मा भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भयो? प्रज्ञा प्रतिष्ठान 13, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भयो? 2000 बढ्दै गएछ कि मिति 14मा है।
हो कि सर?
सकेसम्म मिति बढाएरै पढ्नुपर्छ कि पढ्दाखेरि त्यही अनुसार नै लेखेको छु क्वेसन पनि। अनि 14मा नेपाली भाषाले कहिले राष्ट्रभाषाका रूपमा मान्यता पायो? राष्ट्रभाषा नेपाली भाषा,
विक्रमसम्म 2015, विक्रमसम्म 2015,
नेपाली भाषा कस्तो छिटो छिटो भन्नुभएको, राष्ट्रभाषा, राष्ट्रभाषा
2019, विक्रमसम्म 1994मा चाहिँ सर त्यसले उ गरेको के गरेको थियो?
पक्का हो 15मा?
हो सर, 100% हो सर। यो त 10 5 किताब, यो 5 किताबमा पढिसकेँ सर यो त मैले।
पक्का 100%? गुड जब हो। 2015 14मा के भएको अरे? कार्यालयमा लेख्नको लागि प्रयोग भएको हो। 15मा देखि उसले नेपाली मान्यता पाएको है।
पढौँ 14 सालमा सर। विक्रमसम्म 2014 माधव प्रसाद घिमिरे, लक्ष्मीप्रसाद देवकोटा पनि शिक्षा मन्त्री भएको।
हो एक्ज्याक्टली। ल धन्यवाद है। शैक्षिक प्रशासनलाई 28 जिल्लामा कहिले विभाजन गरियो?
28 जिल्लामा, 28 जिल्ला ठ्याक्कै थाहा भएन सर।
28 जिल्लामा कहिले विभाजन गरियो? कहिले गरियो होला त? लेखेर त भ्याउँ पहिला क्वेसन। 28 जिल्लामा विभाजन है, 28 जिल्लामा केही छैन सर, यो यस्तो चिज हो कि यो त्यही भएर त आयो कन्टिन्यू पढ्नुपर्छ भन्ने कारण त हो नि त।
एक घन्टातिर पढिदिएको भए सब रहेछ।
खास थोरै पढेर हुने भए पो यहाँ कति पढ्नुपर्छ पर्छ।
सर
28 जिल्लामा विभाजन, 28 जिल्लामा विभाजन कहिले भयो? 28 जिल्लामा विभाजन 2000 बढ्नु पर्यो नि त 15मा,
16 ए 15 यो सर।
2015मा है। अनि त्यस पछाडि प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशित कहिले गरियो? 16। प्राथमिक
विक्रम 2016 दुईवटा घटना सर, एउटा बाल दिवस मनाउन सुरु गरेको
स्कुलको हो, स्कुलको
नि।
पाठ्यक्रम सरकारी तवरबाट वितरण भनौँ, अझ प्रकाशन भनौँ है, सरकारद्वारा भनौँ न, सिधै सरकारद्वारा। ल भन्नुहोस् कहिले? 2000 कतिमा
16 हो कि सर?
हो? पक्का हो?
हो सर।
हो, एकदम हो। 2016मा त्यही दुईटा भने जस्तै वैशाख 1बाट है पाठ्यक्रम चाहिँ 2016 वैशाख 1।
त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? कहिले भयो होला? 16/3/30, 16/3/30 मा भयो है। 16/3/30 मा भयो। 16/3/30 मा त्रिभुवन विश्वविद्यालयको स्थापना। 18 मा 14 अञ्चल शिक्षा कार्यालय, 14 अञ्चल शिक्षा कार्यालय र 75 जिल्ला शिक्षा कार्यालयको स्थापना कहिले भयो? 14 अञ्चल शिक्षा कार्यालय, 14 अञ्चल शिक्षा कार्यालय र 75 जिल्ला शिक्षा कार्यालयको स्थापना कहिले भयो? 2018 मा है, 2018 मा भयो। 2018 मा भयो। पास जाँच अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो? पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा 19। पास जाँचलाई परीक्षा नियन्त्रण कार्यालयमा, परीक्षा नियन्त्रण कार्यालयमा कहिले परिणत गरियो? 2018 1 महिना 32 गते, 18 1 महिना 32 है, 18 1 महिना 32 गते। 20 मा 18 1 महिना 32 गते। नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? राष्ट्रिय पुस्तकालय, राष्ट्रिय पुस्तकालय खुल्ला कहिले गरियो? राष्ट्रिय पुस्तकालय खुल्ला कहिले गरियो? 2000। राष्ट्रिय पुस्तकालय कहिले खुल्ला गरियो? 2018 मा। 2018 मा गरियो है। राष्ट्रिय पुस्तकालय कहिले खुल्ला गरियो? 2018 मा। त्यसपछि 21 मा राष्ट्रिय पुस्तकालय कहिले खुल्ला गरियो? 2018 मा। पहिलो शिक्षा ऐन कहिले जारी भयो? पहिलो शिक्षा ऐन कहिले जारी भयो? पहिलो शिक्षा ऐन कहिले जारी भयो? 2000। पहिलो शिक्षा ऐन कहिले जारी भयो? पहिलो 2019 मा। 2019 मा है, 2019 मा पहिलो शिक्षा ऐन आयो। अनि नियमावली कहिले आयो? नियमावली 2023 मा आयो हैन, 2023 मा आयो। अनि निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिले भयो? निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात 2020 मा। 22 नम्बरमा निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षा 2020मा, 2020 को माघ महिनाको 13 गते, माघ 13, 2020 को माघ 13 है, 2020 को माघ 13 गते यो लागू भयो। ठिक छ हैन? अगाडि बढौँ। 23, शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन प्रकाशन सुरु गर्न सुरु कहिले गर्यो? तथ्याङ्क सङ्कलन प्रकाशन, सङ्कलन र प्रकाशन है, तथ्याङ्क मन्त्रालयले भनौँ न, मन्त्रालयले तथ्याङ्क सङ्कलन र प्रकाशन कहिले गर्यो? सङ्कलन र प्रकाशन कहिले गर्यो? 2021 सालबाट, 2021 सालबाट तथ्याङ्क सङ्कलन र प्रकाशन सुरुवात गर्यो। शिक्षण महाविद्यालय एमएड पढाइ कहिलेदेखि सुरु गर्यो? महाविद्यालयमा 24, महाविद्यालयमा एमएड पढाइ, एमएड पढाइ महाविद्यालयमा एमएड पढाइ कहिले सुरुवात भयो भन्ने क्वेसन छ है। 2022 सालमा, 2022 सालमा। त्यस पछाडि नक्सालमा बहिरा स्कुल बाल मन्दिर, बाल मन्दिर नक्सालमा बहिरा स्कुल 25, नक्सालमा बहिरा स्कुल 2000 कतिमा? बहिरा स्कुल 2000 कतिमा? बहिरा स्कुल 2023 को जेठ महिनाको 29 गते, 2023 जेठ महिनाको 29 गते, 23 को जेठ महिनाको 29 गते बहिरा स्कुलको स्थापना भयो। केशर पुस्तकालय सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? केशर पुस्तकालय, केशर पुस्तकालय खुल्ला 2000 कतिमा? 2000। केशर पुस्तकालय सर्वसाधारणका लागि खुल्ला कहिले गरियो त? 2026मा, 2026मा है। केशर पुस्तकालय सर्वसाधारणका लागि 2026मा गुटुङटुङ पारेर खुल्ला गरियो। अब 27 नम्बरमा राष्ट्रिय शिक्षा पद्धति योजना कहिले लागू भयो? राशि पयो, राशि पयो कहिले लागू हो? यसको लागू मिति 2028 7/15 हो कि 5/15 हो कि कति कति हो भनेर यसको पुरै मिति सम्झिनु पर्ने रहेछ। हो, 28/7/15 है, 28/7/15, 28/7/15, 28 7 महिना 15 गते लागू भएको हो। 28, 2028 कहिले लागू भयो? शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 कहिले लागू? 2028 भएको फेरि 2028मा नै 5 महिना 24 गते है, 28 5 महिना 24 गते लागू भयो।
पाठ्यक्रम विकास केन्द्र कहिले लागू भयो? 29। पाठ्यक्रम विकास केन्द्र 2028 मा नै भएको, यो पनि 5 महिना 5 गते, 5/5 है, 5 महिना 5 गते यो चाहिँ लागू भयो। अब 30 नम्बरमा देशभर एउटै पाठ्यक्रम लागू गर्ने कार्यको थालनी कहिले भयो? देशभर एउटै पाठ्यक्रम, देशभर एउटै पाठ्यक्रम, देशभर एउटै पाठ्यक्रम पनि 2028बाट नयाँ शिक्षा लागू भएपछि भएको हो। नयाँ शिक्षा लागू भएपछि भएको है यो पनि। ल, देशभर एउटै पाठ्यक्रम कहिले लागू भयो भन्दा 2028बाट। नेपालको निरीक्षण प्रणाली अन्तर्गत निम्न माध्यमिक निरीक्षक हटाई प्रावि र मावि निरीक्षक राख्ने व्यवस्था। निमावि हटाएर, निमाविनी हटाएर प्राविनी र बिनी र माविनी माविनी माबी माविबिनी को व्यवस्था कुन सालमा भयो? यो भएको थियो 2030 सालमा है। 2030 सालमा यो व्यवस्था आयो 2030। त्यस पछाडि विशेष शिक्षा परिषदको गठन कहिले भयो? 32मा विशेष शिक्षा परिषद, विशेष शिक्षा परिषदको स्थापना अथवा गठन कहिले भयो? विशेष शिक्षा परिषदको गठन कहिले भयो? 2030मा, 2030मा है, यो पनि 2030मा नै विशेष शिक्षा परिषदको गठन भयो। 33मा नेपालमा रेडियो माध्यमबाट शिक्षक तालिम दिन सुरुवात कहिले भयो? रेडियोबाट तालिम, रेडियोबाट तालिम, रेडियोबाट तालिम सुरुवात कहिले भयो? 2037 सालदेखि, 2037 सालदेखि भयो है। ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात 34। ग्रामीण विकासका लागि शिक्षा परियोजना 2038बाट लागू भयो है, 2038बाट। राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू कहिले गरियो? राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू राष्ट्रिय 35 नम्बरमा है, 35। राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन 2038 यो लागू भयो है। शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन संकायमा कहिले परिणत गरियो? संस्थानलाई 36। शिक्षा संस्थानलाई संकायमा, संस्थानलाई संकायमा कहिले परिणत गरियो? 2043मा, 2043मा है। दाङको बेलझुन्डीमा महेन्द्र संस्कृत विद्यालयको स्थापना। दाङमा महेन्द्र संस्कृत विद्यालय, दाङमा महेन्द्र संस्कृत विद्यालय कहिले स्थापना भयो? यो चाहिँ 2043मा, 2043मा है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन 2045मा है, 2045मा आयो। गुटुङटुङ पारेर 2045मा आयो, गुटुङटुङ पारेर 2045मा है। अनि 2045मा आयो। त्यस पछाडि उच्च माध्यमिक शिक्षा ऐन कहिले जारी भयो? उच्च माध्यमिक शिक्षा ऐन 2046 महिना ए 46 साल महिना भन्न आएछ, घरिघरि जिब्रो हाड नभएको जता पनि जान्छ। 46 साल 7 महिना 1 गते। 40मा निजी क्षेत्रको पहिलो विश्वविद्यालय, निजी विद्यालय, निजी पहिलो विश्वविद्यालय, पहिलो विश्वविद्यालय काठमाडौँ हो। काठमाडौँ 2000, काठमाडौँ विश्वविद्यालय हो 2048मा हैन, 2048मा हैन। अनि नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्मदर्ताको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने निर्णय, प्राविमा जन्मदर्ता अनिवार्य। 41 प्राविमा जन्मदर्ता यो कहिले हो? 2049 सालमा हो कि होइन? 49 सालमा 49 11 4 है, 2049 11 4 मा। 42 सरकारले प्राथमिक तहमा भएन। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो कहिलेदेखि लागू भयो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो कहिलेदेखि लागू भयो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, शिक्षा परियोजना पहिलो 2049 है, 2049बाट लागू भयो। विश्वविद्यालय अनुदान आयोगको ऐन, विश्वविद्यालय अनुदान आयोगको ऐन 2049 कि 50? विश्वविद्यालय अनुदान आयोगको ऐन पारित भएको 2050 8 महिना 7 गते। 2050 8 महिना 7 गते। अनौपचारिक शिक्षा परिषदको स्थापना, अनौपचारिक शिक्षा परिषदको स्थापना 2000, अनौपचारिक शिक्षा परिषदको स्थापना, अनौपचारिक शिक्षा परिषदको स्थापना 2050 मा। 44 भयो हैन। अब 45।
हजुर हजुर सर, मैले बत्ती गएर अहिले फेरि।
ए बत्ती गएर जानुभयो?
हजुर सर, बत्ती गएर फेरि आयो।
केही छैन, भोलि पर्सितिर आउँछ, भिडियो हेरे हुन्छ धारजे।
भिडियो चाहिँ सर सेयर गर्नुपर्छ।
ल अब कहाँ पुग्यो भन्दा हामी अनौपचारिक शिक्षा परिषदको स्थापना 2050 है त। अनौपचारिक शिक्षा परिषदको स्थापना 2050। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना सैजबिके को स्थापना 2050 मा हो। अनि त्यसपछि नेपाल टेलिभिजनबाट कहिले दूर शिक्षा, टिभीबाट दूर शिक्षा, टिभीबाट दूर शिक्षा, टिभीबाट दूर शिक्षा कार्यक्रम कहिले प्रसारण भयो भन्ने क्वेसन छ है। 2052 साल फाल्गुन 7 गते, फाल्गुन 7 गते। शिक्षाका लागि खाद्य कार्यक्रम परियोजना, खाद्य कार्यक्रम परियोजना शिक्षाका लागि खाद्य, शिक्षाका लागि खाद्य कार्यक्रम परियोजना कहिलेदेखि लागू भयो? 2052। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? अनौपचारिक शिक्षा केन्द्र, अनौपचारिक शिक्षा केन्द्र, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? यसको स्थापना 2056 मा भयो। 49। कक्षा 1 मा अनिवार्य अङ्ग्रेजी विषय, एकमा अङ्ग्रेजी, एकमा इङ्ग्लिस 2061बाट लागू भएको है। 60 र 61 दुइटै लेखेको भेटाइन्छ यहाँ, 60 र 61 दुइटै लेख्नु है यसरी।
हिजो हामीले 60 लेखेको छ सर।
हो, 60 61 दुइटै भेटिन्छ कि यो, त्यही भएर 60 र 61 दुइटै लेख्नु है। त्यो कसरी हो भन्दाखेरि त्यो लागू गर्ने निर्णय र लागू गरिएको भएको कारणले त्यो 2 वर्ष भएको के खास। 50।
अब विद्यार्थी भर्ना अभियान सुरुवात, विद्यार्थी भर्ना अभियान सुरुवात 2061। विद्यार्थी भर्ना हो, विद्यार्थी भर्ना अभियान 2061बाट सुरु है। अनौपचारिक शिक्षा नीति जारी, अनौपचारिक शिक्षा नीति जारी 2063, 2063, 2063 10 महिना 25 गते, 2063 10 महिना 25 गते है। एकैछिन सास फेरमै एक घन्टा भएछ। हिमराज सर आउनुभएको रहेछ। अनि आज नयाँ मान्छे एकैछिन ढिलोसम्म हिमराज सरलाई देखेँ मैले। हाम्रो राम सर र अनन्त सर रहेछ रेगुलर आउने भनेको। हिमराज सर हिजो आउनुभएको थियो हजुर?
अरू खासै आउनु।
हाम्रो हिमराज सर हिजो आउनुभएको थियो कि नै? एकैछिन वेट गर्नु पर्यो है। ल अब अघि बढौँ है त। अब धेरै छैन क्वेसन, भ्याइन लाग्छ। अनौपचारिक शिक्षा नीति 2063 10 महिना 25 गते। अनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास सम्बन्धी नीति कहिले स्वीकृत भयो? यो 2000 प्राविधिक शिक्षा तथा हो, ल लेखौँ त 52मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, व्यावसायिक तालिम सिप, व्यावसायिक तालिम सिप। ओहो यताबाट भयो कि ठिकै छ, यताबाट हो भनेर लेख्नु न। सिप नीति स्वीकृत 2064मा है। 53। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 2066, 2066 7 महिना 13 गते, 2066 7 महिना 13 गते है। त्यस पछाडि शैक्षिक गुणस्तर परीक्षण केन्द्र भयो हैन। विक्रमसम्म 2067मा स्थापना भएको विश्वविद्यालयहरू कुन कुन हुन् भनेको छ। यो 67मा स्थापना भएको विश्वविद्यालयहरू मध्यपश्चिमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिम, अनि त्यसपछि कृषि तथा पशु विज्ञान है। दिवा खाजा कार्यक्रमको सुरुवात सरी 54मा दिवा खाजा कार्यक्रम, दिवा खाजा कार्यक्रम कहिलेदेखि सुरुवात भयो भन्ने क्वेसन छ है।
आर्थिक वर्ष 2067-68, 67-68बाट है। कति जिल्लामा लागू भयो भन्दा यो कार्यक्रम कति जिल्लामा लागू भयो भन्दा 11 जिल्लामा है। 11 जिल्लामा यो दिवा खाजा कार्यक्रम 67-68 सालदेखि सुरुवात भएको हो। ल, यति कुरो रह्यो है यसको। अनि 68 जनगणना अनुसार नेपालको साक्षरता कति छ? नेपालको साक्षरता 68 अनुसार है, फेरि नझुक्किनु होला नि। साक्षरता 68 अनुसार कति रहेको छ? 68 अनुसार नेपालको साक्षरता कति रहेको छ भन्दा थियो भनौँ न, कति रहेको थियो भन्दा 65.9। यसमध्येमा पुरुष र महिला, यसमध्येमा पुरुष रहेका पुरुषको प्रतिशत रहेको थियो 75.1, 75.1 पुरुष है, पुरुष 75.1, पुरुषको 75.1, बाँकी रहेको महिला है। बाँकी महिला। अनि त्यस पछाडि अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? साक्षर नेपाल कार्यक्रम, साक्षर नेपाल कार्यक्रम यो एकदम इम्पोर्टेन्ट छ। यो साक्षर नेपाल कार्यक्रम भन्ने कहिलेदेखि मन्त्री परिषदबाट यो कहिले स्वीकृत भयो? अनौपचारिक तथा साक्षर नेपाल अभियान कार्यक्रम, साक्षर नेपाल अभियान कार्यक्रम 2069 माघ महिनाको 4 गते, 69 माघ 4 गते है। अवधारणा पत्रलाई मन्त्री परिषदबाट कहिले स्वीकृत गरियो? अवधारणा पत्रलाई मन्त्री परिषदबाट स्वीकृत कहिले गरियो भन्दा 69 असोज 14 मा। अवधारणा पत्र 69 असोज, 69 असोज, 69 असोज 14 मा है, 14 मा। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशिका कहिले जारी भयो? 57 मा। सूचना तथा सञ्चार प्रविधि निर्देशिका, सूचना तथा सञ्चार निर्देशिका कहिले?
जारी गरियो? यो 69 सालमा, 2069 सालमा यसलाई जारी गरियो है। नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणको थालनी, सक्षमतामा आधारित पाठ्यक्रम, सक्षमतामा आधारित पाठ्यक्रमको थालनी 2070मा। सक्षमतामा आधारित पाठ्यक्रमको थालनी 2070मा है। अनि सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो भनेर पनि सोध्न सक्छ है। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम हो आधारभूत शिक्षा पाठ्यक्रम 2069 भनेर सम्झिनु पर्यो। यो मैले यहाँ लेखेँ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 चाहिँ पहिलो पाठ्यक्रम हो सक्षमतामा आधारित। अब 59, साक्षर नेपाल अभियान अन्तर्गत कुन वर्षलाई निरक्षरता उन्मूलन वर्ष, निरक्षरता उन्मूलन वर्ष, निरक्षरता उन्मूलन वर्ष भनेर कुन वर्षलाई कार्यक्रम चलाएको थियो? यो थियो आर्थिक वर्ष आभा 71-72, 71-72, आभा 71-72 है। प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ माध्यमिक तहको एसएलसी परीक्षामा अक्षराङ्क पद्धति लागू गर्ने निर्णय कहिले गरियो? 60मा। SLC LGS letter grading system प्राविधिक धारमा, प्राविधिकमा 2071मा गरियो। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सुरुवात 61। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ सुरुवात कार्यक्रम कहिले गरियो? 2071मा, 2071मा है। शिक्षक सक्षमता प्रारूप कहिले जारी गरियो? 62। शिक्षक सक्षमता प्रारूप 2000 कहिले गरियो है? 2073 12 3, 73 12 3, 73 12 3 मा शिक्षक सक्षमता प्रारूप 2073 12 महिना 3 गते प्रारूप जारी है। सातौं संशोधन कहिले भयो? शिक्षा ऐनको सातौं संशोधन, सातौं संशोधन शिक्षा ऐन,
विक्रम सम्वत 2000।
हजुर भन्नु त 2000, सातौं संशोधन 2000, सातौं संशोधन 2000, 58 10 25।
सातौँ संशोधन सर, 2058 10 25 सर, 10 25।
सातौं संशोधन 58 10 25 है।
आठौँ 2058।
सेवा आयोग को दशौं संशोधन, दशौं संशोधन 2000 कति हो? 2000 शिक्षक सेवा आयोग नियमावली, शिक्षक सेवा आयोग नियमावलीको दशौं संशोधन 2076 6 महिना 13 गते, 76 6 महिना 13 गते भयो। निशुल्क पाठ्यपुस्तक वितरण दिवस कहिले मनाइएको थियो? निशुल्क पाठ्यक्रम, सरी पाठ्यपुस्तक है, 65। निशुल्क पाठ्यक्रम वितरण दिवस 2000 कतिमा हो? 74मा हो जस्तो लाग्छ मलाई, कतिमा हो? 82। निशुल्क पाठ्य पुस्तक वितरण दिवस 73 1मा, 73 1 5मा, 73 1 5मा है। निशुल्क पाठ्य पुस्तक वितरण दिवस। खुल्ला विश्वविद्यालय ऐन जारी, खुला विश्वविद्यालय ऐन, खुला विश्वविद्यालय ऐन जारी 2073 3 30मा, 73 3 30मा, 73 3 30मा है। खुल्ला विश्वविद्यालय ऐन जारी। कक्षा 8मा कहिलेदेखि अक्षराङ्क? कक्षा 8मा अक्षराङ्क, 8मा अक्षराङ्क एलजीएस सिस्टम 2000, एलजीएस सिस्टम कक्षा 8मा 2074 सालमा। कक्षा 11मा, कक्षा 11मा, 11मा 73 सालमा, 10मा 72 सालमा, 11मा 73 सालमा, 11मा 73 सालमा, 10मा 72 सालमा र 8मा 74 सालमा एलजीएस लागू भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 स्वीकृत। 75 3 30 कि 75 कति? 75 3 30 होइन, 75 2 18 है, 75 2 18, 2 18, 75 2 18। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075लाई कसले स्वीकृत गर्यो?
कसले स्वीकृत गर्यो भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। राष्ट्रिय पाठ्यक्रम तथा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्यो। 69। वैकल्पिक प्राथमिक विद्यालय कतिवटा रहेका छन्? वैकल्पिक प्रावि विद्यालयहरू कतिवटा रहेका छन्? 275वटा। 275वटा वैकल्पिक प्रावि विद्यालयहरू छन्। एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचमा सुनिश्चितता, सिकाइमा स्थायित्व भन्ने नारा कुन शैक्षिक सत्रको नारा हो? एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व भन्ने नारा 2075 को हो। एक बच्चाको भर्ना 2075मा हो। ल, एकै वर्ष दुई पटक एसएलसी परीक्षा सञ्चालन भएको कहिले थियो? 2007 सालमा। 70। ल सिद्धियो है क्वेसन। एसएलसी दुई पटक, एसएलसी दुई पटक 2007मा। नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशाला 71। नगदको सट्टा जिन्सी दिएर चलाइने सञ्चरी पाठशाला है। दरबार स्कुलको हालको नाम? दरबार स्कुलको हालको नाम, दरबार स्कुलको हालको नाम भानुमावि। दरबार स्कुलको हालको नाम भानुमावि। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ प्रधानमन्त्री। प्राविधिक शिक्षाको खाँचो भन्ने प्रधानमन्त्री। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन् भनेर क्वेसन आउन सक्छ। को हट्ने होइन डटी लड्ने वीर शमशेर। वीर शमशेर है। अरूका कुरा छोड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ। अरूका कुरा छोड छोराछोरीलाई इङ्ग्लिस पढाऊ। पढाऊ भन्ने व्यक्ति प्रधानमन्त्री कुन थिए? जङ्गबहादुर राणा। काठमाडौँ विश्वविद्यालय कहाँ छ? काठमाडौँ विश्वविद्यालय कहाँ छ भन्दा यो काभ्रेमा छ। काभ्रेको धुलीखेलमा छ है यो।
काभ्रेको धुलीखेलमा छ। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक, नेपाली भाषाको पहिलो पाठ्यपुस्तक, नेपाली भाषाको पहिलो पाठ्यपुस्तक के हो? जय पृथ्वीबहादुर सिंहले लेखेको किताब हो। भनेपछि हजुरहरूले बुझिसक्नुभयो। अक्षराङ्क शिक्षा। ल यतिवटा क्वेसन भयो। अब भोलि हामी 1.3 लाई सुरु गर्छौँ। केही छ भने आफ्नो कुरा राख्नु होला, मेरो कुरा सिद्धाएँ। 9:30 पनि भएछ आज त। ल केही होइन नि सर? ल छुट्टी भयो त। Good night everybody.